साथीहरू नमस्कार, म कल्पना याम्फूको तर्फबाट। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो मेरो भान्जाको चाहिँ युट्युब च्यानल आश याम्फू भ्लगको तर्फबाट चाहिँ म एउटा सानो अपेक्षा राखेको छु। मेरो भान्जाको आश याम्फू भ्लगको च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु।
दस पनि निङ्गुरे टिप्न आएको छ है। निङ्गुरे यहाँ यो चैत त होइन, चैतको अन्तिमको वैशाखको पहिलो, वैशाख त लागेको छैन, मैले टिपिसकेको छु गाइज। बलि ऊ फटाफट टिप्दैछ उहाँ, डौडे निङ्गुरे, काली निङ्गुरे होइन। अहिलेको पुरा जङ्गलमा फात्लुमा पुच्छारमा आइसकेका छौँ हामी होइन। निङ्गुरे टिप्दै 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 यता यता भटाभट। बलि मुला यता देखाउ जहाँ यो निङ्गुरे मलाई टिपेको हो कि होइन भन। माग्रा ऊ भटाभट टिप्दैछ केटाले, ऊ टिपेर यहाँ हालिसक्यो।
अलिक हरियो
हप्सी केटाले पनि यहाँ टिपिसकेको छ है गाइस।
यताबाट गएँ यति छैन भाइ त।
यता आउन यता। ल मैले पनि टिपिसकेको छु गाइस। अब निङ्गुरे टिप्दै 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 जाने हो। यहाँ यो चाहिँ सर लाएर चाहिँ होइन, यहाँ हामी निङ्गुरेको बोटै यहाँ छ ठुलो। जङ्गलको यात्रामा चाहिँ बलि दसले निङ्गुरे टिपेर बवाल मचाइसकेको छ। यहाँ यता टिप्दै जाने, कहाँ छ निङ्गुरेको बोट? निगुरो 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 सर लाएर ए यहाँ पलाएर आएको छ गाइस। यो हो निङ्गुरो, यो होइन, ए यो निङ्गुरो खानु पऱ्यो नि अहिले चैत वर्षाको प्योर साला यो अर्ग्यानिक सब्जी हो यो। अनिकाल कति छ नि होइन, जङ्गलमा हिँड्नु पऱ्यो नि सब्जी खोज्नको लागि, सुइँ लाएर घरमा बस्ने नि यार, रुममा बस्ने नि कहाँबाट निङ्गुरो पाउँछ? यो होइन निङ्गुरो, ल हेरौँ त। ए ल बलि हाल्दै गोजीमा, बलिले एक झोला बनाइसकेको छ। माछा पनि झिँगे माछा पनि उगाइसक्यौँ हामीले। हामी चाहिँ जङ्गल यात्राको क्रममा निङ्गुरो ओ यहाँ टिप बलि ऊ यहाँ छ। यो हो सर लाएर चाहिँ निङ्गुरै निङ्गुरो छ नि यहाँ खोज्यो भने।
फेरि यो अरूको टिप्नु हुँदैन नि भाइ, यो टिपेको।
ओ ओ त्यहाँ निङ्गुरै निङ्गुरो छ। ऊ बलिले भडाभट सब्जी मुला त होइन गाउँमा के अरे जङ्गलमा पसे त साला कति हो कति नि। यहाँ हेर त बलि, एक होइन भटाभट यी यहाँ छ, दुई होइन तिन, आमामा ए सब्जी बलि पुग्दो, ए चार होइन पाँच, ल त आमामा छ, ए फटाफट आइसकेको छ निङ्गुरो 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 निङ्गुरो। ल बलि पुग्दो 7 दिन नै पुग्ने भयो है हाम्रो। यी भटाभट टिपै टिपै टिपै, यस्तो चान्स आउँदैन है यो निङ्गुरो टिप्ने। ठिक्क कलमी पलेर आएर छ है। आमामामामा यो हो नि त निङ्गुरो। यहाँ यो निङ्गुरो मान्छेले खाँदैन कि, तर यसको महत्त्व कत्रो छ नि। यहाँ यो, यहाँ यो टन्नै पलेर आएको छ यहाँ। यता यहाँ यतातिर ए जङ्गलमा खोज्यो भने पाउने, घरमा बसेर सब्जी खोजेर हुन्छ। यी यहाँ निङ्गुरो, यी यहाँ निङ्गुरो। अब माछा पाइएन निगुरो खोज्ने हो लाग्ने हो। यी यहाँ भएर झिँगे माछासँग सट्ट मिसाएर खाने हो गाइस। ए यहाँ यो निगुरो होइन त यो। ल यहाँ अनि ल निङ्गुरै मलाई त काफी बलि दस टिप्दै कहाँ पुगिसक्यो। निङ्गुरो आलुसँग मिसाउँदै खान यस्तो बबाल हुन्छ साला भातमा र यहाँ ए निङ्गुरै निङ्गुरो यति भइसकेको छ। अघि एक मुठा अहिले एक मुठा है, पुग्दो भइसकेको छ सब्जी।
यहाँ, इस यहाँ, इस यहाँ। निङ्गुरोको सब्जी। इस यहाँ, इस यहाँ, इस यहाँ। ल निगुरो घरे सर्र लाएर चाहिँ निगुरो टिप्न आइएको छ। इस यता रहेछ एउटा यहाँ। इस यहाँ टक्क अस्ति चैत वैशाखमा पानी परेको थियो होइन, त्यसले गर्दा चाहिँ यहाँ सर्र पलाएछ। बलिदस्त। इस यहाँ, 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 इस यहाँ। क्या बबाल बबाल पलाएछ भने नि फेरि। इस यहाँ होइन, इस यहाँ। ल है गाइस, निगुरोको खानीमा आइएछ है। यहाँ, इस यहाँ, इस यहाँ। कट बबाल। ल निगुरो। इस यहाँ, इस यहाँ, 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 इस यहाँ। ल निगुरोको सब्जी पुग्दो छ है, पुग्दो सर लाएर पुग्दो भइसकेको छ। सहरमा बस्ने घाँसहरूलाई के थाहा हुन्छ निगुरो कहाँ हो, कहाँ फल्छ भन्ने कुरा। यो सरै हो निगुरो गाडी यहाँ हो नि त टिप्ने फटाफट। अनि कहाँबाट ल्याउँछ के गर्छ नि, कति दुःख छ निगुरो टिप्नु होइन जङ्गलमै। यहाँ हुन्छ निगुरो। निगुरो टिपाइ हुँदैछ है गाइस। बलि मलाई अल्छीले ओ माथि गएछ, भोक लागेर ल अघि चाउचाउ बोकौँ न भन्दा जाँठो नबोक्ने होइन, अहिले त्यहाँ पुगेर जाँठो वाचै परिरहेछ। बलि मोजी पनि आलै छ नि त।
यहीँ पौडी खेलेर लाग्यो छिटो
हँ?
यहीँ पौडी खेलेर उता लाग्यो कि दोभान जानु
दोकान अब नजाउँ होला, कतादेखि जाउँ?
उयोबाट पर बाटो निक्लिनु।
ल हेर न माल चाहिँ कति ल्याएँ, माल हेर है, माल त्यहाँ पक्र त मैले कति ल्याएछ माल,
कति रहेछ।
माल चाहिँ कति ल्याएको भन्ने कुरा हेर न। निगुरो चाहिँ कति छ यहाँ हेर बलि जाँटा यहाँ आएर चुरोट खाएर हुन्छ, रुखको फेदमा बसेर बलि मोजी चिलमा। आम्मामामा निगुरो होइन एक झोला भयो। सर लाएर चाहिँ यहाँ हामी निगुरो टिप्दै आएछौँ गाइस। आरी जङ्गलको फेदीमा हो। लाग्छ पौडी खेल्छु भनेर तातिरहेको छ यहाँ, यत्रो छ दह यहाँ, खेलेर देखाउँछ देखाउँदैन हेरिहाल्छ नि म। बलिलाई लागेको छ है पौडी खेल्न,
लागेको छ त।
बब्बाल पौडी खेल्छु भनेको छ। दह चाहिँ गत्तिलै छ यहाँ, बलि चोर्लोमै डुब्छ यहाँ, बारबेर गर्नुभन्दा गहिरो हुन्थेछ। यो फात्लुमा दोभान र लेवा खोला दोभानको बिचमा रहेको यो पौडी खेल्ने हाम्रो दह।
बली डुबेर मर्छ होला, जाँटा गहिरो छ यहाँ, स्वात्तै डुबेर मऱ्यो भने त भरे गाह्रो हुन्छ त, कसले निकाल्छ? म त निकाल्दिनँ है जाँटा। बली गएको छ, अब डुबेर मर्ला है बली जाँटा, म त निकाल्न आउँदिनँ नि फेरि। बली मऱ्यो है लगाइदिने हो फेसबुकमा। हैट गएको छ है केटो, डुब्छ है, नजाउ न बली, डुब्छ, डुबिसक्यो त, गएको ल गयो गयो है बली, ए डुबेर मर्छ है, हैट नजाउनु भनेको त, ला ला स्वात्तै डुबिहाल्यो नि। आ डुब्यो बली, हरायो, कहाँ गएको माछाले डुब्छ भन्दा डुब्यो डुब्यो, ए निस्केछ है, बल्ल बल्ल निस्केछ यार, म त मरेछ भनेको त डुबेर। ओइ बली त आइरहेछ त है, एकचोटि त हराएछ, फेरि त्यो गहिरो ठाउँमा जाइएर केटो पौडी खेल्नु सिपालु छ, खपी सारा मात्रै, नत्र गाह्रो। हट तेरिका डुबेकै हो केटा, फेरि डुब्दै त, हराए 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 मर्छ, नजाउ नै नजाउ नै भनेको, तेरिका कता गयो हरायो, कता गयो कता गयो, ऊ बगाएर तल लगिसक्यो बली, कता हो बली, निस्किँदैन त, ए बली, ए निस्क्यो निस्क्यो, यहीँ रहेछ त, म त हराएछ भनेको त, छ केटो यहीँ छ नि। ए खत्रै पौडी खेल्ने सिपालु रहेछ नि त, डुब्छ भनेको डुब्छ भनेको नजाऊ भनेको सुन्दैन। पौडी खेल्नमा मायोर खपिस छ है केटो, जस्तै गहिरोमा पनि डुब्दैन, बब्बाल तरिकाले पौडी खेलिरहेछ केटो यहाँ झकास तरिकाले। यहाँभित्र झिँगे माछा निगुरो सबै छ है यहाँभित्र, निगुरोहरू होइन, बब्बाल लाएर निगुरोको आज सब्जी आलुसँग माछा फ्राई हुन्छ होइन, झिँगे माछा। यहाँ लिम्बूहरूको पूजा गर्ने ठाउँ रहेछ क्या हो, यहाँ मासतिर पनि छ यहाँ है। ल फाइनल्ली हाम्रो माछा उगाएर होइन झिँगे उगाउने कार्यक्रम चाहिँ यहीँ सकिएको छ। फात्लुमा र ल्याउखोला दोपनमा आइसकेपछि चाहिँ होइन झिँगे उगाउने कार्यक्रम मैले फात्लुमामा गरेको थिएँ, तपाईँहरूलाई म अगाडि भिडियोमा देखाइसकेको छु होइन। अब गोप्रोको ब्याट्री सकिएको कारणले गर्दा चाहिँ होइन मैले त्यो भिडियो बनाउन सकिनँ गोप्रोबाट, यो मैले मोबाइलबाट बनाएको। बलि दस त्यहाँ नुहाउँदैछ, अघि भिडियो पनि हेरिसक्नु भयो होला। बलि पौडीमा म आयो, म चाहिँ खेल्न जान्दिनँ, म चाहिँ गहिरो दहमा पसेपछि आँतिन्छु होइन, निकाल्न गाह्रो पर्छ, पौडिन जान्दिनँ, त्यही भएर म पौडी खेल्न सक्दिनँ है गाइस। बलि चाहिँ हाम्रो पौडी खेल्नमा माहिर, पौडी खेलिरहेको छ केटो सर लाएर। अब हाम्रो यहीँदेखि माछा मार्ने क्रम सकिन्छ होइन, अनि अब हामी यहाँबाट चाहिँ उँभो घरतिर लाग्छौँ। यो हाम्रो घरदेखि निकै पुछारमा आएको छौँ, अब यहाँदेखि सट्ट मासतिर लाग्छौँ है गाइस। फाइनल्ली मेरो चोट पनि लागेको छ यहाँ है गाइस, लडेर यस्तो हुन्छ माछा मार्दाखेरि हिँड्नु नजानेपछि। अब किनभने अब खासै खोलामा आएर माछा मारेको छुइनँ मैले होइन, अब खोलामा हिन्डुल गर्न पनि जान्नुपर्छ, हिन्डुल गर्न जानेन भने चिप्लेर होइन त्यहाँ लेउ परेको ठाउँमा पानी परेको ठाउँमा बाल्न खुट्टामा टाँसियो भने त्यहाँबाट चिप्लेर लडिन्छ। म अघि लडिहालेँ मासतिर, यति मात्रै धन्न चोट लाग्यो होइन, म निकै माथिबाट खसेको थिएँ। हेर्नुहोस् गाइज होइन, चोट लागिसकेको छ है। यसको औषधि उपचार अब यत्तिकै हुन्छ, यसलाई गर्नु हुँदैन, यो यस्तै चोटपटक लाग्दै गर्छ है, यो आफै लाग्छ आफै निको हुन्छ, यो गर्नु हुँदैन अर्ग्यानिक ठाउँमा। सर लाएर चाहिँ हामी अब यहाँबाट हिँड्न लाग्यौँ गाइज। आउँदो जेनेरेसनमा चाहिँ यसरी साधु सन्तपट्टि लागेर चाहिँ पूजाआजा गर्ने चलन बसिआएको छ। अहिले हामी याम्फू भए पनि यसरी साधुतर्फ लागिसकेका छौँ है गाइस। यसरी खोलामा सट्टै यहाँ रोटीसोटी पकाउने होइन, पूजाआजा गर्ने, हाम्रो बाली पूजाको उधौली पर्व चाहिँ यसरी मनाएर चाहिँ गइन्छ है। अब हानमार गर्नु वस्तु भाउ पशु पक्षीको हानमार गर्नु छोडिसक्यो गाइस। ल यो नयाँ पुल हो, सर लाएर चाहिँ हामी बलि दसैँमा माछा मारेर चाहिँ सर लागिसकेका छौँ। अहिलेको यात्रा हाम्रो गोप्रोले म भिडियो बनाउँथेँ, गोप्रोमा ब्याट्री सिधाइदिएछ बलि मुलाले, बलि मुलालाई थाहै छैन होइन गोप्रो के हो भन्ने कुरा, त्यही भएर ब्याट्री त अनमै थिएछ, छैन भिडियो बनाउने बेला। ल गाइस ल्याखोला यो जाँकारेको पुल अहिले नयाँ बनिएको यो झोलुङ्गे पुलमा चाहिँ सर लाएर चाहिँ हामी चाहिँ जय मङ्गोल भन्दै, जय मङ्गोल भन्दै हामी चाहिँ मङ्गोल मूलवासीको तर्फबाट बोल्न लागिरहेको छौँ। हामी कट्टरपन्थी मङ्गोल हो, त्यही भएर चाहिँ होइन।
Right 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 now.
Rinchen लामा तामाङको तर्फबाट म बोल्न लागिरहेको छु। मङ्गोल अर्गनाइजेसन जय मङ्गोल भन्दै
पर
अब उकालो लाग्यो, म चाहिँ होइन टक्क लागिरहेछ। अब हामी चाहिँ ऊ लाग्दैछौँ, यो हाम्रो आम्बोटे पुछारो गाइस। ल बलि यता हिँडिरहेछ सर लाएर चाहिँ होइन। हाम्रो यो पुलको एउटा नयाँ पुल बनिएको झोलुङ्गे पुल, बलि दस यता आइरहेछ।
यो चाहिँ मदन याम्फूले बनाइएको, निर्माण गरिएको पुल हो।
यो चाहिँ नयाँ पुल, अब हाम्रो झोलुङ्गे पुल बबाल छ। पहिला हामी खोला तरेर जान्थ्यौँ, अहिले चाहिँ अब खोला सोला तर्नेको कुरो हुँदैन, सडै माथिबाट पुलबाट हिँडिने हो गाइस। माथि हामी जितपुरेबाट चाहिँ यहाँसम्म अब गाडीको बाटो आइसकेको छ है। बब्बाल यहाँ चाहिँ भइसक्यो। यो यसको बजेट कहाँ छ होइन, बनाइ चाहिँ सक्यो, अब पैसा कहाँ छ भन्ने कुरा चाहिँ थाहा छैन है।
अटो छिर्छ त दाइ, अटो छिर्छ यहाँ, अटो छिर्छ।
कहाँ छिर्छ, अटो छिर्दैन नि यहाँ त, मोटरसाइकल मात्रै छिराउने हो सर लाएर। मोटरसाइकल उता सर घुमाएर ल्याउने। यहाँ पानीको मुहान, पानीको स्रोत सर्ट लाएर होइन। ल बलि दस यता आइसक्यो। ल कि चाहिँ म त हाई लेभलमा माथि चढ्न लागिसकेको छु होइन, सर लाएर।
ल गाइस,
अब म यहाँ एकदम सान्दर्भिक तरिकाले म चाहिँ यहाँ अब के भरे विश्व कीर्तिमान गर्दैछु है बलि, सर लाएर खिच।
खतरा हेर्नु हुँदा दाइ आकाशतर्फ।
त्यहाँ त आम्मामा थरर कामिसकेको छ है।
यस्तो चाहिँ जापानमा मात्र बनाएछ।
आम्मामा कसरी हिँड्ने भाइ बलि दस, गाह्रो बनाइसके गाह्रो। आम्मामा कामिसक्यो ए
हेर्नुहोस् दाइ माथि छ आकाशमा,
लु कामे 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 कामे
बाँसको टुप्पीमै हिँडिराखेको छ।
बलि, आम्मामा गाह्रो पऱ्यो है। ल ल ल
बी केयरफुल दाइ, बी केयरफुल।
म त हिँड्न लागेको छु त सक्छु के, म विश्व कीर्तिमान गर्दैछु है यहाँ हिँडेर माथि सबैभन्दा टप हाई लेभलमा लगभग 5000 किलोमिटर हाइटमा।
जानुपर्ने यता हो,
बलि सक्छु म, देऊ है आशुतोष।
देख्नुभयो होला गाइज। ल ल ल दाइ, ल ल दाइ,
सकिन्छ कि? कति छ अझै के अरे 100 मिटर छ यार, काम्न थालिसक्यो।
ल ल ए ल,
सकिन्छ कि सकिँदैन भन है बलि?
सकिँदैन दाइ, सकिँदैन दाइ।
सकिँदैन, हान थालेको त्यसो ल
ए उयो उयो उयो, ल ल ल हेरौँ,
बलि ल ल ल छिटो तल पसेर खिच न बलि ल
धेर छैन है, धेर छैन, छिटो है छिटो दाइ,
विश्व कीर्तिमान
धेर छैन, धेर छैन। बस्नु बस्नु भयो।
नजिकैमा रहेछ। बलि दस र म चाहिँ असलको घर छेउमा आइसक्यौँ होइन, मैजाले डाँडा। बलि दस भएकोले प्याक प्याक भएर यहाँ माथितिर हिँडिरहेछ। आज हाम्रो गाउँको पुच्छर साइडमा आएको है, भएकोले प्याक प्याक भएको छ है। असलको घर त्यहाँ छ। अब जाँडसाँड खाइँदैन, जाँड पानी बलिले त खान्थ्यो होला नि ठिक। मसँग हिँडेपछि बलि पनि सुक्को राम प्याक प्याक भएर हिँडिरहेछ बलि पनि। डाँडा सर यहाँ हामी चाहिँ आइसकेका छौँ अहिले उधुमुन्डे चौतारा। यहाँ छ एउटा उधुमुन्डे परेको चौतारा, यो हो है गाइस, झाँसले पुरिसकेछ यहाँ है। यो उधुमुन्डे परेको चौतारा मजाले डाँडाभन्दा माथितिर। ल उधुमुन्डे चौतारामा हामी चढिसक्यौँ, तल फर्किएको।
पहिला त यताबाट हिँड्थ्यो होइन दाइ,
तलबाट हिँड्थ्यो, अहिले चौतारा माथिबाट हिँडिँदो रहेछ गाइस। यो चाहिँ माथि यो घट्टे घट्टे भन्थ्यो नि त घर, हाम्रो घट्टे बाबाको घर मुनिको बाटो है। यहाँ हामी उहिले यहाँ धुलो उडाएर यही बाटो मेला बजार जान्थ्यौँ, बेसी झर्थ्यौँ होइन। मगर्नीहरू पनि यही बाटो झर्थे मकै गोड्ने सिजनमा, धान रोप्ने सिजनमा धान, पराल बोक्ने सिजनमा धान, धान पराल बोक्नु। ल यस्तो छ है गाइज, छट्टै घट्टे बाबाको घर मुनि चाहिँ अहिलेको सिचुएसनमा बाटो हेर्ने हो भने खासै मेटिएको त रहेन रहेछ। सर्र लाएर चाहिँ यहाँको यताउता नागबेली आकारमा छ बाटो यहाँ। अहिले चाहिँ बेसीमा मकै गोड्ने सिजन भइसकेको छ। कसैको मकैबारी ए के अरे खेतीमा बाँझै छ, कसैको मकैबारी मकै गोड्ने धमाधम दाउरा सौरा पनि काटेको रहेछ यहाँ सिमलीको। ल त्यही हामी आइसकेका छौँ घटेको घरमुनि। यो चाहिँ सर लाएर टक्क लाएर चाहिँ यहाँ भाइ एउटा दाउरा बोकिरहेको रहेछ। यो भाइले दाउरा सर टक्क हानिदिन्छ यहाँ, यत्रो त भारी सानै फुच्चे भए पनि दाउरा चाहिँ बबाल मार्छ, कोपमा मार्छ।
चरा मार्नु गइहाल्यो त माइलाई त।
चिया चरा मारेर आँटेको रहेछ है।
एउटा भाइले के
सुट सुट सुट
ढुकुर छ त्यहाँ,
त्यो कोकोले
को कोले त के मार्थ्यो होला र, हान्नु लागेको छ त्यहाँ एउटा भाइले। बिस्तारै जाँदैछ।
कान्छ कि माइला त्यो माछा कान्छ। दाजुभाइले दह्रो बोकिसक्नु लागेको छ।
केटाहरूको यहाँ दाउराबारी यहाँ खतरा काम गर्छ है, बच्चाहरू सानै भए पनि अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या केटाहरू।
खतरा काम
दाउराको भारी यहाँ डढेलो लागेको छ बाँसघारीमा, सर लाएर चाहिँ
मारेको भाइ खस्यो देखा यार, मारेको त कहाँ सिधा हान्दो रहेछ।
खस्यो
अस्ति खोलामा कसले पो छत्रो कि कसले आँखा तरेमा मारेको त कि।
केटाले मार्यो अरे त। खोइ हेरौँ न, चरा मारिहालेछ। कहाँ मारे? मार्यो अरे,
ल्याउ ल्याउ यहाँ भिडियो गरौँ।
मार्यो अरे। खोइ को कोले लडाइहालेछ नि,
त्यो मकै खानलाई त मार्दा भइहाल्यो, मार्नै गर्छ। माछा मार्नु चाहिँ खोला जाँदैनौ तिमीहरू?
खस्यो हरा त केटो। ल गाइज, यहाँ पारी हाम्रो पहिला डमर बसेको घर पुरानो बेसीमा, हामी चाहिँ यता घटेको घर छेउछाउ आइसक्यौँ। यहाँ मासतिर अब तल्लो नयाँ सरकारी कुलोको छेउमा आइसकेका छौँ हामी। सैया लाएर हाम्रो तल्लो सरकारी कुलो पकाइसके, आधीको गोडिसकेको छ है। बेसीमा पो छिटो हुने रहेछ। ल रोडको लेभलमा हामी आइसक्यौँ। हामी घटे बाबाको घर यहाँ। अब यहाँ मासतिर चौतारो छ यसको कुलैको छेउमा। बलि दस भोकोले प्याक प्याक भएर तलबाट आइरहेछ है। हिँड्नु नसक्ने भएर बलिले त्यहाँ झिँगै माछा र निङ्गुरो बोकेको छ है। गाउँ पनि अब पाक्न पाक्न लागिसकेको छ गाइस, हेर्नु होइन, सर लाएर गाउँको पनि अब वैशाखतिर त पाक्नै पो रहेछ, रातो रातो हुन थालिसकेको छ। ल ए गाउँबारी यहाँ चौतारा आइसकेको छ है। चौतारा तल सरकारी कुलो छेउछाउ। अब बेसीको दृश्य चाहिँ यस्तो यहाँ माथि घिमिरेको खेत कोकोसको, यो तल मगरहरूको होइन, सर लाएर अहिले त मगरहरू पनि झर्नु अल्छी गर्छ होला, ठेकापत्तामा अब तलैको राईहरूले गरिरहेको छ। ल तल सरकारी कुलो सुक्काराम यस्तो छ। ल पहिला यहाँ याम्फूको च्यान घरी यहाँ कता यहाँ खतरा खतरा गाडिएको रहेछ है, यहाँ गाडिएको छ ढुङ्गा। यहाँ यो चाहिँ मुटु याम्फूहरू जुरुकै उठेर आउँछ भनेर धामी बाबाहरूको मुटुमा चाहिँ गाड्दै गरे होइन बलि। सबै च्यानो यहाँ अहिले पुर्नु दिँदैन होइन,
कसले दिँदैन, दिइहाल्छ।
सर्ट लाएर यहाँ च्यान बाबाहरू पुर्खाहरू चाहिँ यहाँभित्र छ है, सर लाएर चाहिँ राखिएको। कहाँ कहाँ छ पुर्खाहरू?
सबै त्यो वालहरू
यहाँ प्रत्येक हाम्रो याम्फूको च्यान यहाँ त्यहाँ होइन, यता सर लाएर यो च्यान गरे बारी बनाउँछ है मान्छेहरूले फेरि। यी प्रत्येकको च्यान गरी यहाँ यी यो एउटा यहाँ गाडीको यहाँ थुप्रोवटा थिएछ है बलि च्यान। खापै खाप्छ यहाँ प्रत्येकको याम्फूहरू कसको पुर्खास गाडिएको थियो यहाँ है।
हाम्रो होला है सबै।
पुर्खासहरू चाहिँ सबै यहाँभित्र छ है। पान म लिएर आउँदैछु गाइस यहाँ होइन, लोकल पान नै त्यसको यहाँ छ औषधि।
पान लिएर आउँछ पान। ल पानको पात भेटिसक्यो। यो त होइन लोकल पान रहेछ कि अर्कै पान चाहिन्थ्यो पनि।
त्यो यो पानै।
त्यही हो।
कहाँ अर्को पान त भेटिन्छ त अनि।
पान ल्याइसकेँ मैले होइन, त्यो पान खर बनाएर खान्छु है अब भोलि जस्तो। यसरी टिप्ने, यसरी। यो पानै होइन जस्तो छ बलि।
पानै हो।
सर यहाँ छ माल, यो गुहेलोको बोक्रा भन्छ यहाँ हाम्रो। सट्टै मसला हो यो चाहिँ।
अनि थुकेर पनि देखाउनु न, पहेँलै जान्छ क्या थुक पनि।
थुक हेर्नुहोस् अब। खै
पान बेसी भयो। एक पत्तामा मात्रै हुन्छ, दुई पत्तामा त तपाईँले पान बेसी लाउनु भयो।
हावा भएन, यो डुप्लिकेट रहेछ। मलाई पान डुप्लिकेट खुवाएर बलि मलाई। ल आजको हाम्रो चाहिँ होइन बलि दसैँ मेरोलाई यहाँ प्राउन ल्याइएको छ होइन। यो प्राउनको सब्जी निगोरो यहाँ छ, यहाँ अदुवा यो सर्ट लाएर चाहिँ बनाएर चाहिँ टक्क खाने हो आजको सब्जी। प्राउन चाहिँ यहाँभित्र छिरेछ क्या सबै, यहाँ त छिरिरहेको रहेछ त। ल गाइस, आजको सब्जी रेडी।